नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल सुनचाँदी व्यवसायी महासंघले असार 4 गते संयुक्त रूपमा आयोजना गरेको राष्ट्रिय भेलाले काठमाडौँ घोषणापत्र 2082 जारी गरेको छ। घोषणापत्रमा सुनमा सरकारले लगाएको 2% विलासिता कर र हिरा तथा बहुमूल्य पत्थरमा लगाइएको 13% भ्याटको खारेज गर्नका लागि निर्णायक पहल गर्ने उल्लेख गरिएको छ। सुनचाँदी व्यवसायीहरूले सरकारले लगाएको विलासिता कर र भ्याट खारेज गर्न माग गर्दै असार मसान्तसम्मको अल्टिमेटम समेत सरकारलाई दिएका छन्। संयुक्त रूपमा जारी घोषणापत्रमा भनिएको छ, नेपाल सरकारलाई 2082 असार मसान्तसम्मको समय सीमाको अल्टिमेटम दिई सुनमा लगाइएको 2% विलासिता कर र हिरा तथा बहुमूल्य पत्थरमा लगाइएको 13% भ्याटको सन्दर्भमा पुनर्विचार गरी खारेज गर्न र नेपाल भारत भन्सार दर समान कायम गर्नका लागि निर्णायक पहल गर्ने। नेपाल सरकारले विभिन्न समयमा गरेका सहमति र प्रतिबद्धताको सम्मान गर्दै हाल भइरहेको विरोध एवं आन्दोलनका कार्यक्रमहरू 2082 असार मसान्तसम्म स्थगित गरी सरकारले व्यवसायी महासंघहरूसँग विगतमा गरेका सहमति अविलम्ब कार्यान्वयन गर्न दबाब दिने र सरकारलाई खबरदारी जारी राख्ने। 2082 असार मसान्तभित्र हाम्रा माग सम्बोधन नभएमा संयुक्त समिति मार्फत राष्ट्रिय भेलामा प्रस्तुत भएका कार्यपत्रका आधारमा सशक्त आन्दोलन अघि बढाउने संघर्षका कार्यक्रम घोषणा गर्ने। सुनचाँदी, हिरा तथा बहुमूल्य धातुका गहना सम्बन्धी नीति निर्देशिका यथाशीघ्र लागू गराउन निर्णायक पहल गर्ने। दुवै महासंघको बुधबार सम्पन्न संयुक्त राष्ट्रिय भेलाले काठमाडौँ घोषणापत्र जारी गर्दै सरकारलाई यही असार मसान्तसम्मको अल्टिमेटम दिँदै आन्दोलन फिर्ता लिएको हो। अव्यवहारिक कर प्रणाली खारेजीको मागसहित संयुक्त कार्यदलका पदाधिकारीले पूर्व मन्त्री एवं सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा समक्ष भेट गरी ज्ञापन पत्रसहित ध्यानाकर्षण गराएका छन्। बजेट वक्तव्य मार्फत समेटिएका अव्यवहारिक कर प्रणालीको खारेजीको मागसहित नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघका अध्यक्ष किसान सुनार र नेपाल सुनचाँदी व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष दियस रत्न शाक्यद्वयले संयुक्त रूपमा माननीय तथा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति श्री डोलप्रसाद अर्याल समक्ष भेट गरी ज्ञापन पत्रसहित ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णुप्रसाद रिमाल र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघका अध्यक्ष किसान सुनारबीच हाल सुनचाँदी क्षेत्रका समस्याहरू र समसामयिक विषयहरूमा गहन छलफल सम्पन्न भएको छ। यस क्षेत्रका समस्याहरूको समाधानका लागि विशेष पहल गरिदिन अध्यक्ष सुनारले सल्लाहकार रिमाल समक्ष अनुरोध समेत गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिका सभापति सन्तोष चालिसेको अध्यक्षता तथा विभिन्न राजनीतिक दलका सदस्यहरूको उपस्थितिमा सम्पन्न बैठकमा अव्यवहारिक कर व्यवस्थाले व्यवसायलाई थप संकट पारिरहेको भन्दै उक्त कर फिर्ता लिन समितिलाई संयुक्त रूपमा सुझावसहित माग प्रस्तुत गरेको छ। बैठकमा सुनचाँदी गहनामा लगाइएको विलासिता करका कारण व्यवसायी तथा उपभोक्तामाथि परेको प्रतिकूल असरप्रति सरकार गम्भीर हुनुपर्नेमा जोड दिँदै यस्ता कर नीतिहरूले व्यवसायमा नकारात्मक प्रभाव पार्ने भएकाले तिनको पुनरावलोकन गरिनुपर्ने माग व्यक्त गरिएको थियो। महासंघका संयुक्त कार्यदलका पदाधिकारीहरूले पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समक्ष भेट गरी ज्ञापन पत्र बुझाउँदै ध्यानाकर्षण गराएको छ। साथै सम्बद्ध कर नीति पुनरावलोकन गरी व्यवहारिक र व्यवसाय मैत्री नीति निर्माणका लागि आग्रह समेत गरेका छन्। सो अवसरमा अध्यक्ष प्रचण्डले व्यवसायीहरूले प्रस्तुत गरेका चासोलाई गम्भीरतापूर्वक लिएको उल्लेख गर्दै यस विषयको यथार्थ मूल्याङ्कन गरी आवश्यक समाधानका लागि सम्बन्धित निकायसँग आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यसैगरी संयुक्त कार्यदलका पदाधिकारीहरूले पूर्व प्रधानमन्त्री एवं सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा समक्ष भेट गरी ज्ञापन पत्र बुझाउँदै उहाँको पनि ध्यानाकर्षण गराएका छन्। उक्त अवसरमा सभापति देउवाले सुनचाँदी व्यवसायीहरूले उठाएका चासोलाई आफूले गम्भीरतापूर्वक लिएको उल्लेख गर्दै समस्याको समाधानका लागि सम्बन्धित निकायसँग आवश्यक पहल गर्ने आश्वासन दिएका छन्।